नमस्कार, म अर्जुन गेवाली। बेला विशेषमा इन्डियनहरूले विभिन्न गोएबल्स प्रोपागन्डा गर्छन्। एकजना राम प्रताप सिंह अर्थात् आरपी सिंह भन्नेले यति बेला यस्तै झुट र गोएबल्स प्रोपागन्डामा उनी आएका छन्। केही समय उनी जस्तो उनका भिडियोहरू उनी राजावादी आवरणमा देखिए। वास्तवमा यिनले मलाई एकपटक फोन पनि गरेका थिए। अब यो मैले यो भिडियो किन सार्वजनिक गर्नु पर्यो भन्दा उनले जस्तो भरत दाहालजीको विषयमा एउटा टिप्पणी लेखे जो त्यो झुट र गोएबल्स छ, किनभने उहाँले जस्तो भरतजीको पृष्ठभूमि उहाँ मोटो मसाल डाइनामिक युथमा हुँदाखेरि उहाँले आफ्ना विचारहरू त्यही किसिमले लैजानुभयो। उहाँले माओवादीको दोस्रो राष्ट्रिय सम्मेलनभन्दा पहिले नै माओवादी छोड्नुभयो। त्यहाँ पनि उहाँ जब उहाँ प्रचण्ड पथको विरुद्धमै उत्रिनुभयो। जस्तो उहाँ एकता केन्द्रमा हुँदा पनि उहाँले नारायण काजीसँग अन्तर्विरोध लैजानुभयो र उहाँले पछिल्लो चरणमा एउटा देशभक्तिपूर्ण धारणा उहाँले लैजानु भएको छ। होइन, हामीले कसैको विरोध गरेको होइन, हस्तक्षेपको विरोध गरेको, हामीले भारतको विरोध गरेको होइन, हस्तक्षेपको विरोध गरेको। जस्तो लिपियाधुरा लिपुलेख कालापानीको सन्दर्भमा चीन र भारतले सम्झौता गरिसकेपछि पनि हामीले चीनको विरोध गरेको होइन, चिनिया हस्तक्षेपको विरोध गरेको। जस्तो एमसिसीको हामीले विरोध गर्दाखेरि एमसिसीभित्र आएको रणनीतिक सुरक्षा जो इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत छ, त्यो हामीले गरेको के भन्दा हस्तक्षेपको विरोध गरेको, हामीले त्यसको लगानीको विरोध गरेको पनि होइन। यहाँ हस्तक्षेपको विरोध गर्नेहरूलाई त्यसको विरोधीको रूपमा जुन चित्रित गर्ने प्रयत्न इन्डियनहरूले गरेका छन् त्यो अहिले देखेको होइन। अब यस्ता प्रोपागन्डा त उनीहरूले पहिलेदेखि गर्दै आएका थिए। जस्तो सम्भवतः 2048 सालतिर हो क्यारे, इन्डिया टुडेले एउटा लामो आलेख प्रकाशित गर्यो। त्यसमा सुशील कोइरालादेखि खुमबहादुर खड्का, डाक्टर शास्त्र दत्त पन्तदेखि लिएर करिब 51 जना कतिको चाहिँ नाम चाहिँ लाग्छ मलाई। मैले त्यो इन्डिया टुडेको रिपोर्ट हेर्दाखेरि त पाकिस्तानीसँग आबद्ध भनेर नोना कोइरालाको नाम पनि त्यसैमा थियो, शेखर कोइरालाको आमाको। त्यो प्रोपागन्डा त्यति बेला ल्याएको थियो। भर्खर भर्खर तपाईँको के भन्दाखेरि बहुदल आएको बेलामा त्यो के भन्दा जस्तो गिरिजाप्रसादमाथि केही सन्धि सम्झौता गराउनको निमित्त दबाब दिनका लागि आखिर गएर गिरिजाले त्यसको उसमा टनकपुर गरे, होइन, एकदम प्रष्ट छ। त्यति बेलै हो, त्यो 48मा आएको थियो। यस्ता प्रोपागन्डाहरू उनीहरूले गर्ने गर्छन्। अब माओवादी पनि के भन्दा दिल्लीमा संरक्षित छन्। अब पशुपति से तिरुपति तक रेड करिडोर, अब माओवादीलाई चीनले चलाएको, आइएसआईले हतियार दिएको, पाकिस्तानले हतियार दिएको भनेर त्यो प्रोपागन्डा पनि गरे, जबकि माओवादी मुभमेन्ट रले नै चलाएको थियो, उनीहरूले आफै गर्छन्। र पछिल्लो चरणमा त उनीहरूले युवराज पारसमाथि पनि यस्तो प्रोपागन्डा गरे, जबकि प्रष्ट देखियो 2056 सालमा सांसद मिर्जा दिलसाद बेगको हत्या गर्ने सुटर स्वयं युवराज पारसको अघि पछाडि हिँड्ने, जो अहिले त उहाँ व्याघ्र वैद्यनाथको रूपमा योगी भएर बस्नु भएको छ, प्रबन्धजङ बहादुर सिंह, अब हेमबहादुर सिंह उहाँको बुबा, त्यो घरमा बसेको रहेछ। भनेपछि अब मिर्जा दिलसाद बेगलाई हत्या गर्ने सुटर उहाँको घरमा बसेको रहेछ भनेपछि अब उहाँको छोरा युवराज पारसको साथी अघि पछि भनेपछि तपाईँ आफै बुझ्नुहोस्। तर यता के गरिएको थियो भन्दा पारसलाई उनीहरूले यस्तै पाकिस्तानीसँग जोडेर प्रोपागन्डा गरेका थिए। यो 63-64तिरको हो जस्तो लाग्छ मलाई त्यति बेला। यस विषयमा अझ अलि विस्तृतमा त पत्रकार सरोजराज अधिकारीले सङ्कटमा चन्द्रसूर्य भन्ने पुस्तकमा चाहिँ ल्याउनु भएको छ। त्यसैले उनीहरू यस्तो गर्छन्, जस्तो उनीहरूले माओवादीलाई पनि चीनले चलाएको, पाकिस्तानले हतियार दिएको भनेर पहिला प्रोपागन्डा गर्थे। आखिर हतियार त के भन्दा इन्डियनले आफै दिएर रहेछ, जर्ज फर्नान्डिसले आफै हतियार दिएको कुरा स्वीकार्नुभयो पछि। यही हो। जस्तो यो आरपी सिंह, राम प्रताप सिंह दुईजना पूर्व गृहमन्त्री, जस्तो मैले मेरो आफ्नो मोबाइल नम्बर के हो, मैले सुरुमा जुन लिएको छु त्यही छ। यिनले मेरो बाइबल र माओवाद पुस्तक कताबाट प्राप्त गरेका रहेछन्। त्यो पुस्तक प्राप्त गरिसकेपछि यिनले मलाई फोन गरेका थिए। यिनको दिल्लीमा एपोलो हस्पिटल छ, यहाँबाट यिनी काठमाडौँ दिल्ली आउने जाने गर्छन्। कतिपयले अब इन्डियन इन्टेलिजेन्सको काम गरेको पनि भन्छन् होइन। अब त्यो के भन्दा अपुष्ट कुरा नगरौँ। अब म अहिले यो अब यिनको मैले हेरिरहेको थिएँ, हेर्नु त। अब म अहिले यो तपाईँको चाहिँ अब यो भिडियो मार्फत सार्वजनिक गर्न खोजेको कुरा के भन्दा उनले अनावश्यक हाम्रो नाम पनि जोडे। जोडिसकेपछि त हामीले पनि त्यसको जवाफ त तपाईँको हाम्रा आम शुभेच्छुकहरूलाई दिनुपर्ने हुन्छ। यिनले फोन गरे मलाई, तपाईँलाई म भेट्न खोजेको छु, तपाईँको किताब चाहिँ हेरेँ, तपाईँ धर्म संस्कृतिको पक्षमा उभिनु भएको रहेछ, तपाईँको बाइबल र माओवाद भन्नुभयो। मैले किताब कहाँबाट प्राप्त गर्नुभयो भन्दा मैले केही तपाईँको त्यसमध्ये पूर्व गृहमन्त्रीहरू हुनुहुन्थ्यो, मैले उहाँहरूको नाम चाहिँ सार्वजनिक गरेन, दुईजना गृहमन्त्री हुनुहुन्थ्यो। मैले उहाँहरूलाई यो पुस्तक दिएको थिएँ, उहाँको हातबाट पाउनु भएको रहेछ। अनि तपाईँको नम्बर मागे हुनाले मैले दिएको थिएँ। अब मान्छे त हामीलाई अब इन्डियन हुन् होइन, अब तपाईँलाई भेट्न इच्छा लाग्यो भेट्नु होला, नभए नभेट्नु होला भन्नु। त्यसपछि मैले भेटिनँ यी मान्छेलाई। अनि यिनले भेट्ने प्रयत्न पनि गरेका थिए। मेरो दिल्लीमा एपोलो हस्पिटल छ, यस्तो बिरामी आदि इत्यादि हुँदाखेरि सम्पर्क राख्नु होला पनि भनेको, किन भेट्न आवश्यकै थिएन। जस्तो मैले राजनीतिक मान्छेलाई त प्रष्ट रूपमा भेट्छु, म इन्टेलिजेन्सको मान्छेलाई भेट्दैन, एकदम प्रष्ट रूपमा। जस्तो त्यति बेला अयोध्याबाट लोकसभाको सांसद हुनुहुन्थ्यो डाक्टर दिनेश उपाध्याय, भारतीय जनता पार्टीको, उहाँ नेपाल आउनुभयो। जस्तो उहाँसँग मेरो 4-5 पटक भलाकुसारी भयो। जस्तो भगत सिंह कोश्यारी, उहाँ भारतीय जनता पार्टीको उपाध्यक्ष, उहाँ उत्तराञ्चलको, उहाँसँग पनि म 2 पटक जति बसेँ होइन। अब उहाँलाई कति याद छ छैन, तर दिनेश उपाध्यायजीलाई त राम्ररी याद होला, किनभने धेरै पटक बसाइ भयो नि त उहाँसँग। दक्षिण एसियाको भू राजनीति, धर्म संस्कृतिप्रतिको नेपालको एउटा छुट्टै पहिचान, अस्तित्व, जस्तो हिन्दू बौद्ध किराँत खसको केन्द्र नेपाल कसरी हो, नेपाल कसरी गुरु राष्ट्र हो र नेपालले धार्मिक रूपमा चीन र भारतको प्रतिनिधित्व कसरी गर्छ, यस विषयमा छलफल भयो। तर उहाँहरूको प्रयत्न के रह्यो भन्दा त्यो आरएसएसको एउटा विङभित्र छिराउने होइन, त्यो कुरा हामीलाई स्वीकार्य थिएन। मैले त दिनेशजीको त बाइबल र माओवाद दिनेश उपाध्यायलाई दिएको कुरा त बाइबल माओवादको पुस्तकमै फोटो पनि प्रकाशित छ। त्यसले हाम्रा कुराहरू जे हुन् ती सबै कुराहरू सार्वजनिक छन्, लुकेका कुराहरू छैन। हामी खुल्ला तपाईँको समाजमा छौँ होइन, खुल्ला समाजमा छौँ। अहिलेको खुल्ला समाजमा झुट भनेको एकछिनको लागि पानीको फोका मात्रै हो। अब त्यो प्रयत्न उनले गरेका थिए। यो मैले अहिलेको आरपी सिंहको कुरा गरेँ, यो राम प्रताप सिंह, त्यसकारण मैले उनलाई भेटिनँ। जस्तो एउटा मैले नभेटेका दुई चारजना मान्छेहरू छन्। जस्तो अर्को हिन्दू अधिराज्यको नारा दिएर यहाँ जस्तो यिनीहरू आएको के भन्दा रावणको रूपमा आइरहेछन् कि, जस्तो यो राम प्रताप सिंह केबी रोकाएको हिन्दू अधिराज्य, यो राम प्रताप सिंह आरपी सिंह जस्ताको यो अहिले एकदम राजतन्त्रवादी बनेर आउने होइन, यस प्रकारका मान्छेहरू तपाईँको के भन्दा रावण जस्तो सीतालाई हरण गर्न त साधुकै भेषमा आएका थिए। जस्तो मैले यस्तै अर्को नभेटेको डाक्टर केबी रोकाए पनि हो। उहाँले एक दिन यस्तै आक्रोश पोख्नुभयो, उहाँले पनि सामाजिक सञ्जालमा पोख्नुभयो। अब अर्जुन र पेशल त हामीलाई सनातन हिन्दू हुन् कि होइनन् शङ्का लाग्छ भन्नु। अब हामीलाई सर्टिफिकेट दिनुपर्ने पास्टरले त्यो पनि माओवादी हिंसाको निमित्त युरोपबाट 14 अरब जति सहयोग ल्याएँ भनेर अन्तर्वार्ता दिँदै हिँड्ने उहाँले हामीलाई तपाईँको के भन्दा अब अहिले हिन्दू अधिराज्य भन्ने नारा बोक्नुभयो भन्दैमा त्यो हामीले सर्टिफिकेट के उहाँबाट लिनुपर्ने हो र? होइन, त्यो त होइन। मैले भेटिनँ। मैले उहाँलाई भने तपाईँलाई शेरबहादुर राजा ज्ञानेन्द्र प्रचण्ड उच्च स्तरकाले भेटेकै छन् नि, हामीले किन भेट्नु पर्यो? त्यो मार्ग नै हिँड्नु छैन। त्यस जस्तो राजनीतिक मान्छेलाई हामीले भेट्छौँ। मैले भने नि बीजेपीको मैले दिनेश उपाध्याय, भगत सिंह कोशीहरूलाई किन भेटेँ भन्दा उहाँहरू राजनीतिक मान्छे हो। अनि पोलिटिकली जस्तो राजनीतिक मान्छेको असहमति हुनसक्छ, त्यो राजनीतिक मान्छेसँग एउटा वैचारिक डिस्कर्स हुन्छ, तर इन्टेलिजेन्सको मान्छेसँग त हुँदैन। ऊ त किन भन्दा जागिर खाएको छ, त जागिरको मिसनमा आएको छ। त्यसकारण अब यस्ता मान्छेहरूलाई भेट्नलाई हामीले उचित पनि ठान्दैनौँ होइन। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीकै राजनीतिक मान्छेसँग हाम्रो भेटघाट हुन्छ होइन, सैद्धान्तिक रूपमा हाम्रो चाहिँ विमति होला होइन। अब त्यो सामाजिक सञ्जालमा आरएसएससँग जोडिएका साइबर स्यालहरूसँग त एउटा प्रायोजित रूपमा लाएकोसँग त तपाईँको चाहिँ के भन्दा बस्ने भेट्ने कुराकानी गर्ने कुरा त हुन्न नि। तर शीर्ष एउटा विचारधारात्मक अब धारणा बोकेकाहरूसँग त छलफल हुन्छ होइन। त्यो माओवादीसँग पनि हुन्छ, त्यो नेपाली कङ्ग्रेससँग पनि हुन्छ, त्यो नेकपा एमालेकासँग पनि हुन्छ राजनीतिक रूपमा। अर्को एउटा के बुझ्नुहोस् भने सबै मान्छे पार्टी र सङ्गठनमा हुँदैन। जस्तो मैले हिजो मात्रै परी थापाको एउटा अन्तर्वार्ता मैले हालेको छु यो लिम्पियाधुरा लिपुलेखको विषयमा। त्यो किन राखेँ भने उहाँ महाकाली सन्धि विरोधी आन्दोलनको अग्रपङ्क्तिको योद्धा मात्रै होइन, 53 सालमा महाकाली सन्धि विरुद्ध मतदानको निमित्त प्रस्ताव गर्ने प्रस्तावक पनि हो। त्यसले सबभन्दा बढी उहाँले बुझ्नु भएको छ यो। त्यसो भएको हुनाले उहाँको मैले करिब 1.5 घन्टाको मैले चाहिँ भलाकुसारी चाहिँ त्यो के भन्दा इतिहासका विद्यार्थीका निमित्त लिएको मैले, किनभने त्यो ज्ञान भएकासँग लिनु पऱ्यो नि त, त्यो कुरा बुझेकोसँग लिनु पऱ्यो होइन। त्यो विषयवस्तुको विषयमा जानकारी नै नभएको मान्छेसँग त्यो लिएर त त्यसको अर्थ त हुँदैन, त्यसले त इतिहासमा त केही पनि दिन सक्दैन। किनभने हामीले दिएको कुराले इतिहासका विद्यार्थीलाई पनि केही कुरा दियोस् होइन। त्यो जस्तो उहाँले भन्नुभएको थियो, जस्तो नेपालमा के भन्दा स्वतन्त्र बौद्धिक हस्तक्षेप नै भएन होइन, स्वतन्त्र बौद्धिक हस्तक्षेप भएन। किनभने यहाँ के पार्टीको झोले मात्रै बनाइयो, के विदेशीहरूले ठ्याक्कै पक्रिदिए, पक्रिदिँदाखेरि वास्तविक त ल्याउने के भन्दा स्वतन्त्र तपाईँको हस्तक्षेप गर्ने ऊ त भएन। अब अपवाद दुई चारजना जस्तो तपाईँहरू जस्ता दुई चारजना हुनुहुन्छ, त्यो पार्टीभन्दा अथवा पार्टीको घेराभन्दा कुनै समूहको घेराभन्दा बाहिरबाट तपाईँहरूले आफ्नो कुरा चाहिँ उठाउनु भएको छ। अब यहाँ के ठान्छन् भने यहाँ ठ्याक्कै त्यही ठान्छन् कि जस्तो तपाईँको राजावादी भन्ने किताबले पनि के ठान्छ भन्दा ठ्याक्कै उनीहरूको जस्तो ठान्छ होइन। उनीहरूले आफूले जे तपाईँको चाहिँ सोचेका छन् अथवा जुन मिसनमा उनीहरू आएका छन् त्यस्तै भइदियोस् भन्ने ठान्छन्। जस्तो एमाले पनि त्यस्तै ठान्छ, कङ्ग्रेसले पनि त्यस्तै ठान्छ, अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यस्तै ठान्छ। त्यस्तो हुँदैन। तपाईँहरूले के मान्नुहोस् भन्दा अपवाद स्वतन्त्र व्यक्तिहरू पनि छन्, स्वतन्त्र बौद्धिकहरू पनि छन् क्या। उनीहरूले अलग्गै आफ्नो धारणा चाहिँ राख्छन् त्यो राष्ट्रलाई केन्द्रमा राखेर। त्यसले हामीले चलाएको अभियान के हो भन्दा राष्ट्रलाई केन्द्रमा राखेर हो, कसैको विरुद्ध होइन। हामी हस्तक्षेपको विरुद्ध हो है। यो हेक्का राख्नुहोस्, हस्तक्षेपको विरुद्ध हो। त्यसकारण अब जस्तो आरपी सिंह जस्ताको त्यही हो होइन। उनले मलाई फोन गरेका थिए। अब मेरो फेरि के भन्दाखेरि तपाईँको चाहिँ यो नम्बर चेन्ज होइन, मेरो सुरुमा जुन नम्बर लिएको त्यही हो, मेरो उठ्छ। मैले आफूलाई चित्त बुझ्ने मान्छेलाई म भेट्छु, चित्त नबुझ्नेलाई भेट्दिनँ। म प्रायः राजनीतिक मान्छेलाई भेट्ने गर्छु। त्यो चाहे विचारमा असहमति पनि हुनसक्छ, विचारमा सबै सहमति हुन्छ भन्ने कुरा होइन, तर म इन्टेलिजेन्सको मिसनको मान्छे हो भन्ने कुरा सङ्केत पाइसकेपछि त्यस्ता मान्छेहरूलाई भेट्न मैले आवश्यकता ठान्दिनँ। किनभने तपाईँले निदाएकोलाई पो उठाउने हो, बहाना गरेकोलाई त उठाउन त सक्नुहुन्न होइन। वास्तविक निदाएकोलाई उठाउने हो, बहाना गरेकोलाई उठाउन सकिँदैन र यस्ताबाट टाढा पनि रहनुपर्छ है त्यो। त्यसैले उनको यो लेखाइ हेर्दा मलाई हाँसो पनि लाग्यो होइन, अरूलाई रिस उठ्दो, मलाई चाहिँ के भन्दा हाँसो लाग्यो होइन। अब किनभने उनीसँग अरू तर्क त छैन। फेरि हाम्रा जस्तो अर्जुन गेवालीका कुराहरू त सबै के भन्दाखेरि बजारमा छन् नि होइन। मैले प्रस्तुत गरेका पुस्तक छन्, म लेखक चाहिँ होइन, फेरि प्रस्तोता हो। मैले इतिहासका डकुमेन्टहरूलाई इभिडेन्ससहित राखेर दिएको। लेखक त के भन्दा वेद व्यास र गार्गी मात्रै होइन। हामीले वैदिक सनातन हाम्रो हिन्दू परम्परामा हामीले लेखक भनेको वेद व्यास र गार्गी बाहेक अरूलाई चाहिँ मान्दैनौँ। हामी अरू सबै के हो भन्दा प्रस्तोता हौँ। हामीले तिनै कुराहरूलाई समयानुकूल र तिनै पुराना डकुमेन्टहरूलाई सिलसिलेवार हामीले त्यसलाई व्यवस्थित गरेको मात्रै हो। यो पछि अब लेखक भन्ने चलन आयो, यो पश्चिमाहरूले ल्याएको चलन हो। वास्तवमा हामी लेखक होइनौँ, हामी प्रस्तोता हौँ। ती त सबै कुराहरू सार्वजनिक छन्, त्यो त लुकेका कुराहरू होइनन्, बजारमा छन्, तपाईँले खोज्दा पनि पाउनुहुन्छ। त्यसैले यस्ता झुट प्रपगण्डाहरू उनीहरूले चलाउँछन्। अब यो अहिले देखेको होइन, यो उनीहरूको विगत देखेको हो। अब विगतमा के थियो भन्दा एउटा उनीहरूको जस्तो मिडिया पनि उनीहरूको अनुकूलको नियन्त्रित थियो, अहिलेको जस्तो तपाईँको सामाजिक सञ्जाल थिएन, खुला प्लेटफर्महरू थिएनन्। त्यस कारणले उनीहरूलाई विगतमा उनीहरूको प्रपगण्डा जे प्रपगण्डा गरे त्यो कुरा आउँथ्यो, त्यसको खण्डन अथवा त्यो प्रपगण्डा के हो भनेर सार्वजनिक गर्न पनि के भन्दा प्लेटफर्म त फेरि अब जस्तो नियन्त्रित मिडिया थिए, उनीहरूले नै चलाएका मिडिया थिए, उनीहरूले नै खर्च पर्च दिएका मिडिया थिए, त्यस्ता मिडियाले त उनीहरूको अनुकूलभन्दा बाहिरको विचार दिँदैनथे। त्यसले गर्दा त्यति बेला यस्ता प्रपगण्डाहरू काम लाग्थ्यो। आरपी सिंहजीको जस्तो प्रपगण्डाहरू, रामप्रताप सिंहको जस्तो प्रपगण्डाहरू काम लाग्थ्यो त्यो समयमा। तर अहिले लाग्दैन, किन भन्दा अहिले संसार नै डिजिटलाइज भएको छ। मान्छेले आफ्नो पर्सनल सामाजिक प्लेटफर्म मार्फत पनि आफ्ना धारणाहरू सार्वजनिक गर्छ, होइन। त्यसकारण अब त्यो विगतको जस्तो अवस्था छैन। त्यसले अब उहाँले आरपी सिंहजीहरूले विगतको रहले गरेको प्रपगण्डा जस्तो ठान्नु भएको होला, जस्तो 48 सालमा प्रपगण्डा गरियो, होइन। सुशील कोइराला, नोना कोइरालादेखि तपाईँको खुमबहादुर खड्का 51 जना, 51 52 जना कतिको थियो जस्तो लाग्छ। त्यो इन्डिया टुडेमै छ त्यो, हामीले चाहिँ पुरानो अङ्क तपाईँको खोज्ने हो भने पाउन सक्छौँ, होइन। अब त्यस खालको प्रपगण्डा उनीहरूले विगतमा पनि नगरेका होइनन्, होइन, अब गरेका हुन्। जस्तो माओवादी नै पनि धेरै विङ छन्, होइन, माओवादीका विङहरू। अब एउटा विङ त इन्डियनले चलाएको कुरा त प्रष्ट भयो, तर प्रपगण्डा त उनीहरूले के भन्दा चिनिया र पाकिस्तानले चलाएको भनेर भने, होइन, त्यति बेलै गरेका थिए, होइन। अब फेरि नाम पनि के भन्दा अब तपाईँको झन् के भन्दा माओवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने थियो। यसो हेर्दा के भन्दा कम्युनिस्ट ब्यानर थियो, रातो झन्डा थियो, हँसिया हथौडाको झन्डा। मान्छेलाई अब साधारण मान्छेलाई त होला भन्ने पनि त भयो नि त, होइन। उनीहरूले के भन्दा चर्को भारतीय विस्तारवादको नारा दिन्थे। अर्को के छ भन्दा सबभन्दा चर्को जस्तो अहिले आरपी सिंह एकदम राजतन्त्रवादी बनेर आएका छन्। एकदम राजतन्त्रवादी बनेर आइसकेपछि त त्यहाँ वरिपरि को छन्, कस्ता मान्छे छन्, सबै कुरा बुझ्न सहज भयो नि त। जस्तो बाबुराम भट्टराई विगतमा सबभन्दा चर्को भारत विरोधी बनेर आएका थिए, उनी भारतीय विस्तारवाद विरोधी बनेर आएका थिए। हामीले भारतको विरोध होइन, हामीले हस्तक्षेपको मात्रै विरोध गरेका हौँ। यो बुझिराख्नुहोस् है, भारतीय हस्तक्षेपको हामीले विरोध गरेका हौँ। जस्तो हामीले चिनको पनि विरोध गरेको होइन। जस्तो अहिले लिम्पियाधुरा लिपुलेखमा हस्तक्षेप भएपछि हामीले विरोध गरेको है, त्यसले हस्तक्षेपको विरोधी हो है। त्यसैले राष्ट्र सानो र ठुलो हुँदैन, समदूरी व्यवहार हुन्छ। जस्तो छिमेकी पनि सानो र ठुलो हुँदैन, कुनै छिमेकीले ठुलो घर बनाएको होला, कुनै छिमेकी तपाईँको चाहिँ धन सम्पत्तिमा ऊ बराबर नहोला, तर स्वतन्त्र अस्तित्व त बराबरी हो, होइन। ठुलो घर बनाउने अथवा गाडी राख्ने छिमेकीको अस्तित्व छुट्टै र सानो घर भएको अथवा डेरामा बसेको होइन छिमेकीको अस्तित्व फरक भन्ने त होइन। अस्तित्व त सबैको बराबर हो नि त। त्यसैले राष्ट्र पनि साना या ठुला राष्ट्रहरूको अस्तित्व बराबरी हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ र हस्तक्षेप के भन्दा स्वीकार्य छैन भन्ने हो, होइन। त्यसैले राष्ट्रगुरु योगी नारायणनाथले भन्नुभयो जस्तै चीन भारत बस पर पर भित्र नपस, होइन। उहाँले चाहिँ त्यो एउटा स्लोगान दिनुभएको थियो। त्यसले त्यो हो, होइन। त्यसैले मलाई लागेको थिएन तपाईँको अब एपोलो हस्पिटलको डाक्टर, एपोलो हस्पिटल चलाएको मान्छे, उहाँका आफ्ना धन्दाहरू हुँदा पनि त्यसमा हामीलाई चासो पनि भएन। तर यति तल्लो स्तरमा आरपी सिंह उत्रिएर उनले टिप्पणी गर्लान् भन्ने लागेको थिएन, किनभने उनीहरूले प्रोपागन्डा गर्नुभएको जैसे मोहम्मद पाकिस्तान होइन, त्यो एन्टी इस्लामिक र तपाईँको फेरि तपाईँको इन्डियनहरूको के हो भन्दा एन्टी इस्लामिक र एन्टी चाइनिज फोबिया छ कि इन्डियनहरूमा होइन, त्यो हो। अब त्यसैले उहाँले जो सामाजिक सञ्जाल मार्फत भ्रम दिन खोज्नुभयो, अब यो त पहिला पनि भएको थियो होइन। त्यो मसँग तपाईँको स्क्रिनसट मैले राखेकै छु। विशेष त राप्रपासँग जोडिएका ती ठिटाहरू ती धेरै बुझेका पनि छैनन् ती बिचराहरू। उनीहरूले पनि यस्तै एउटा हिन्दीमा समाचार बनाएर यस्तै खालको यो जस्तो अहिले आरपी सिंहले यो भरतजी र म माथि जुन किसिमको टिप्पणी गरे, अब त्यहाँ उनले मेरो नाम पनि जोडे। अब म कुनै पार्टीमा पनि छैन, कुनै सङ्गठनमा पनि छैन होइन। अब मेरो आफ्नो ऊ छ, किनभने मैले पृथ्वी पथ र गोरखनाथ धारा हो नेपालको, हामीले त्यसैलाई उठाएका छौँ। त्यसैले मैले कलम चलाउँदा पनि जस्तो गोरखनाथ, मत्स्येन्द्रनाथ, भगवन्तनाथ, मैले चन्दननाथ, खप्तड बाबा, मैले नेपालको हिमवत खण्डको संस्कृतिको विषयमा कलम चलाएको छु। म हिन्दू हिन्दू भनेर यो इन्डियन मोडालिटीको उसमा चाहिँ के भन्दा छैन। अब अहिले हामीमाथि हामीले गरेको केही पनि होइन, सङ्गठनात्मक रूपमा हामी त्योभन्दा बाहिर छौँ। हामीले एउटा वैचारिक अभियान मात्रै चलाएको, त्यो मुख्य कुरा त विचारको। अब यो खुसीको कुरा फेरि हाम्रो लागि के हो भन्दाखेरि हाम्रो विचारको प्रभाव पनि त हो यो होइन। उनीहरू जो नेगेटिभ रूपमा गोएबल्स प्रोपागन्डा गर्न आए त्यो त हाम्रो विचारको प्रभाव परेर उनीहरू गोएबल्स प्रोपागन्डा गर्न आए, किनभने तर्क त उनीहरूसँग छैन नि त, उनीहरूसँग तर्क पनि छैन, त्यसमा उनीहरूसँग बहस गर्न पनि सक्दैन, किनभने हामीले तथ्यमा मात्र राखेका छौँ विषयवस्तुहरूलाई। त्यो भइसकेपछि उनीहरूसँग अब के हो त भन्दाखेरि अब एउटा फेक प्रोपागन्डा तपाईँको झन् तयार गरेर बदनाम गर्न सकिन्छ कि अथवा कमजोर बनाउन सकिन्छ कि हतोत्साही गराउन सकिन्छ कि भन्ने कुरा मात्रै हो। फेरि यो धेरै पहिलेदेखि सुरु भएको थियो, यो अहिलेदेखि भएको चाहिँ होइन। जस्तो एउटा मलाई लाग्छ यो 3 वर्ष हो 4 वर्ष पहिला हो, त्यति बेला पनि आए। पछि मैले त्यो पत्ता लगाएँ, एउटा रको कार्ड बनाएँ र त्यसमा मेरो फोटो राखेछ अनि नम्बर यति पनि भनेछ। त्यो के रहेछ भन्दा दार्जिलिङको सियोन चर्चको एकजना पात्रले बनाएको छ। माथि उसले आफ्नो अब ढङ्ग के पुऱ्याइन्छ भन्दा आफ्नो नाम राई नै राखेछ। अब उनीहरूले त्यो प्रोपागन्डा पनि त्यति बेला पनि चलाउन खोजे हो होइन, त्यो प्रोपागन्डा यिनीहरूले चलाउन नखोजेको हामी नेपाल केन्द्रित हो क्या। त्यसैले हाम्रो राष्ट्रिय हितको पक्षमा कतिपय कुरा अब छिमेकी राष्ट्रसँग मिल्ने कुरालाई हामी स्वाभाविक रूपमा त्यसलाई सकारात्मक रूपमा लिन्छौँ। हस्तक्षेपको हामीले चाहिँ के भन्दा यो हस्तक्षेप हो है भनेर चाहिँ हामीले के भन्दा जनताको आवाज चाहिँ बोलेका छौँ, राष्ट्रको हितमा के भन्दा राष्ट्रिय हितमा हामीले चाहिँ आफ्नो आवाजहरू दिने हो। जस्तो धर्म संस्कृतिको कुरा हुँदा हामीले नेपाल एकीकरणको लिगेसीको कुरा गर्ने हो। अब अहिले त त्यो त होइन, जस्तो तपाईँको चाहिँ आरएसएसको अथवा अहिले जो तपाईँको राजावादी मुभमेन्टमा पनि यो एउटा अब यस्तै यस्तै छन्। जस्तो बाबुराम भट्टराई सुरुमा एकदम भारतीय विस्तारवाद विरोधी नारामा देखा परे। आखिर त कसले भन्दा को छन् त इन्डियन तपाईँको चाहिँ के भन्दा हस्तक्षेपको विरोध गर्नेहरू, त्यो चिन्न सजिलो थियो नि त। त्यसको निमित्त इन्डियनहरूले बाबुरामलाई अगाडि सारेका थिए भारतीय विस्तारवाद विरोधी नारामा। अब एक दुईजना यहाँ ग्रेटर नेपालको नारामा पनि सारेका छन् होइन, किनभने यो अब ग्रेटर नेपालप्रति यस्तो एजेन्डा प्रति आकर्षित हुने समर्थन हुने को छन् त भने उनीहरूकै मान्छे मार्फत बुझ्ने। त्यस्तै आरपी सिंह पनि के हुन् भन्दा उनी अहिले राजतन्त्रको एजेन्डामा देखिएका छन्। को हुन् त वास्तविक यहाँको बुझ्नु पऱ्यो नि त। जस्तो बाबुराम भट्टराईले भारतीय विस्तारवादको नारा दिए जस्तो हो कि आरपी सिंहको तपाईँको के भन्दा राजतन्त्रको नारा, यो बुझिराख्नु होला। यो के भन्दा अब निधायकहरूलाई प्रायोजित मान्छेलाई त अब यस विषयमा तपाईँको चाहिँ सुझाउनु बुझाउनुको कुनै अर्थ छैन वास्तविक। त्यसैले यस्ता प्रोपागन्डा विगतदेखि नै नचलेका होइनन्।
ती गोएबल्स प्रोपागन्डाहरू हुन्। तर अब विगतमा के थियो भन्दा विगतमा सूचना सञ्चारहरू उनीहरूको नियन्त्रण भएको हुनाले उनीहरूको अब एक छत्र थियो भनौँ न। त्यसमा विगतमा अब तपाईँको के थियो भन्दाखेरि उनीहरू जस्तो 48 सालमा उनीहरूले सार्वजनिक गरे सुशील कोइराला तपाईँको के भन्दा नोना कोइराला सहित 51 जना खुमबहादुर खड्का सहितको। तर अब त्यसको तपाईँको के भन्दा काउन्टर विचार दिने तपाईँको जुन के भन्दा प्लेटफर्म त थिएन, जस्तो निजी प्लेटफर्म त थिएन नि त। तर अहिले त के भन्दा तपाईँले आफ्नो निजी प्लेटफर्म मार्फत पनि यस्ता विषयहरूलाई त चिर्न त सक्नुहुन्छ। अब त्यति बेला त्यो थिएन। अनि त्यसले यस्ता प्रोपागन्डा उनीहरूले पहिले पनि गर्दै आएका थिए। अब उनीहरूले कुनै समयमा जस्तो युवराज पारसमाथि पनि पाकिस्तानी र आइएसआईको आरोप लगाए र छिमेकी भारत पराजित छोटा राजनको अन्डरवर्ल्ड समूहको निशानामा छन् भनेर उनीहरूले पारसका विरुद्ध प्रोपागन्डा गरे र नेपाली भूमिमा मारिएका र भारतले आफू विरोधी गतिविधि गरेको र पाकिस्तानी बाह्य गुप्तचर संस्था इन्टर सर्भिसेस इन्टेलिजेन्स आइएसआई तथा अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग साँठगाँठ गरेको आरोप उनीहरूले पारसमाथि विगतमा लगाएका थिए। र उनीहरूले पारसमाथि त अब त्यति मात्रै होइन, उनीहरूले नक्कली नोटको कारोबार गरेको भनेर समेत पनि उनीहरूले अब त्यहाँ समेत पनि आरोपित लगायो, पारसले नक्कली नोटको कारोबार गर्नुपर्छ र। जबकि पारसको वरिपरि तिनै प्रबन्ध जङ्गबहादुर सिंह थिए, हेमबहादुर सिंहको छोरा, अहिले व्याघ्र वैद्यनाथ हुनुहुन्छ, जसकोमा मिर्जालाई तपाईँको जुन हत्या गर्ने सुटर बसेका थिए। भनेपछि कस्तो प्रोपागन्डा तपाईँको गर्छन्। यस विषयमा सङ्कटमा चन्द्रसूर्य भन्ने पुस्तकमा सरोजराज अधिकारीले धेरै विषय यो विषयमा उहाँले चाहिँ के भन्दा सार्वजनिक गर्नुभएको छ। त्यसैले हामीले हेर्दाखेरि यो अहिले यिनीहरूको छटपटाट के हो भन्दा हामीले गरे त अरू त केही पनि होइन, त्यो छदम कुरालाई पर्दाफास गरिदिए मात्रै हो, अरू कुरा त हामीले केही गरे त होइन नि त, होइन। उहाँहरू खेल्न खोजेको छदम कुरालाई पर्दाफास गरिदिएको। जस्तो अहिले उहाँहरूले यहाँ गराउन खोजेको त हिन्दू गणतन्त्र हो, रियालिटी त त्यो हो नि त। किनभने राजतन्त्रवादीहरूलाई पनि हामी तपाईँसँग छौँ जस्तो देखाउने र र त्यसलाई के भन्दा निस्तेज गरेर वास्तविक रूपमा पार्टीहरूलाई दबाब दिएर हिन्दू गणतन्त्र बनाउने चाहिँ उहाँहरूको चाहिँ उद्देश्य हो। त्यस अन्तर्गत तपाईँको के हो भन्दाखेरि उहाँहरूको अहिलेको लबिङ हो। जस्तो त्यो षड्यन्त्र पनि हामीहरूले चाहिँ के भन्दा पर्दाफास गर्दिरहेका छौँ। र अर्को इन्डियनहरू जुन रूपमा डबल रोल खेलिरहेका छन्, हामीले त्यो कुराको पर्दाफास गरिदिएका छौँ। अरू कुरा त हामीले गरेका त केही पनि होइन, होइन। अब हामीलाई त पाकिस्तान बङ्गलादेशी दूतावास कहाँ छ भन्ने पनि थाहा छैन, होइन। अब अमेरिकी दूतावास त महाराजगञ्जको बाटोमा त बाटैमा भएर देखिन्छ, होइन। अब नभए मूल बाटोमा भएका चाहिँ देखिएला, होइन, नभए साइडका त हामीलाई कहाँ छ भन्ने पनि तपाईँको चाहिँ के भन्दा थाहा छैन। भनिसकेपछि यस किसिमका गोएबल्स प्रोपागन्डाहरू यो नयाँ चाहिँ होइन, होइन। त्यसमा एउटा नयाँ पात्रको रूपमा अहिले आरपी सिंह आउनुभएको छ, राम प्रताप सिंह। उहाँ अहिले एउटा नयाँ पात्र थपिएको हो। यो विगतदेखिकै निरन्तरता हो उनीहरूले गर्दै आएको। मैले भने नि जस्तो सुशील कोइराला, नोना कोइराला, खुमबहादुर खड्का, डाक्टर शास्त्र दत्त पन्त, होइन, युवराज पारस, यो प्रोपागन्डा उनीहरूले विगतदेखि नै गर्दै आएका थिए। त्यसकारण यो जो आरपी सिंहले भरत दाहाल र ममाथि जुन टिप्पणी गरे यो कपोल कल्पित भ्रामक, यो त तपाईँको हेर्दाखेरि हाँसो पनि लाग्छ कि कति ठुलो बनाइदिएछन् हामीलाई। अनि हामीले त सामान्य ठानेका थियौँ, होइन। यत्रो यिनीहरूको पछाडि के के शक्ति छ भन्ने त उनीहरूले आफै बनाइदिरहेका छन्। यो पनि अचम्म लागेको छ कि हामीले त एउटा तपाईँको जुन के भन्दा राष्ट्रको पक्षमा, अब म त जस्तो अब भरतजीको त उहाँले अब तृणमूल नेपाल पार्टी गठन गर्नुभएको छ। अब मलाई भन्नुहुन्छ भने त म त कुनै पार्टीमा पनि छैन, स्वतन्त्र रूपमा छु। केही समय विश्व हिन्दू महासङ्घमा रहेर काम गरेँ।
अब त्यो विश्व हिन्दू महासङ्घ पनि के रह्यो भन्दा कङ्ग्रेस निकटका मान्छेहरू वास्तविक एजेन्डा त उनीहरूले बोक्न सक्ने देखिएन हैन। अब त्यो वास्तविक एजेन्डा बोक्न नसक्ने भइसकेपछि ल ठिकै छ, यो तपाईँहरूले गरिराख्नुहोस् हैन। धर्मकर्मको कुरोमा अब यस विषयमा मेरो वैचारिक सहयोग जहिले पनि रहनेछ। त्यसले म यहाँ तपाईँहरूसँग के भन्दा कम्पिटेट भएर रहनु र नरहनुमा खासै चाहिँ अर्थ राख्दैन हैन। त्यसले मैले आफ्नो व्यक्तिगत तर्फबाट गर्ने चाहिँ नि गरिरहनेछु होइन। त्यसबाट पनि म तपाईँको चाहिँ अलग रहेको अवस्था हो। अब यति सामान्य जानकारी पनि नरहेकाले अब के इन्टेलिजेन्सको काम गर्छन् हाम्रो आरपी सिंह जस्ताले हैन। तपाईँले के तपाईँको चाहिँ गुप्तचरीको काम गर्नुहुन्छ? तपाईँलाई सामान्य जानकारी पनि रहेनछ। कमसेकम तपाईँको लेभलको मान्छेले टिप्पणी गर्दाखेरि अलिकति जानकारी राखेर गर्नुहोस्, किनभने झुट भनेको त धेरै एकछिनलाई होला, एकछिनलाई तपाईँको चाहिँ त्यो पिसाबको न्यानो होला, त त्यसले त तपाईँको स्तरलाई पनि अब तपाईँको के भन्छ तपाईँको कुन स्तर छ भन्ने कुरा पनि त्यसले उजागर गर्छ। अनि त्यसैले यस्ता टिप्पणी गर्दाखेरि यो हल्का टिप्पणी गर्नु चाहिँ होइन, किनभने म त तपाईँ अब मैले नाम चाहिँ भनिनँ, तपाईँले मलाई फोन गर्दा त पूर्व गृहमन्त्रीकै पुस्तक मैले कुनै पूर्व गृहमन्त्रीबाट पाएँ, तपाईँलाई भेट्न खोजेको छु भनेर फोन गर्नुभएको थियो होइन। तपाईँले मलाई फोन गरेको त त्यही हो नि त। अब मलाई तपाईँलाई भेट्न इच्छा भएन किन तपाईँ राजनीतिक मान्छे होइन, त्यस कारण मैले भेटिनँ। जस्तो दिनेश उपाध्याय र भगत सिंह कोश्यारीलाई त मैले भेटेँ नि, किन उहाँहरू राजनीतिक मान्छे हो होइन। राजनीतिक मान्छेसँग असहमति हुनसक्छ, के रहेछ त, विचारमा डायलग त हुन्छ नि। तपाईँ मलाई इन्टेलिजेन्सको जस्तो लाग्यो, त्यस कारण मैले चाहिँ भेटिनँ। त्यति मात्र होइन, अर्को पनि म भन्दैछु, मैले अब नाम चाहिँ भनिनँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमै हुनुहुन्छ एकजना सेन्ट्रल कमिटीको मेम्बर, सम्भवतः यो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले बोलाएको एउटा त्यो जो प्रबुद्ध समूहको छलफल भनेर बोलाउनु भएको थियो, त्यहाँ गएको थिएँ। मैले आफ्नो धारणा पनि राखेँ, उहाँसँग त्यहीँ भेट भएको थियो। उहाँले नम्बर लिनुभयो, पछि उहाँसँग भेट पनि भयो। मैले नाम चाहिँ उहाँको सार्वजनिक गरिनँ। त्यसपछि उहाँले एकजना मान्छेको नाम लिनुभयो। एकजना मान्छे आएका छन् दाई, उनले के भन्छन् भने उनी पहिला राप्रपामै काम गरेका मान्छे हुन्, राप्रपा नेपालमै छँदाखेरि अहिले त उनी पार्टीमा छैनन्, उनी इन्डियन दूतावाससँग नजिक छन्। अब यो हिन्दू अधिराज्य होइन, हिन्दू गणतन्त्र एजेन्डा हो, तपाईँलाई भेट्न खोजेका छन्। मैले नभेटौँ बहिनी, अब तपाईँले नै भेट्नुहोस्, छलफल गर्नुहोस् अनि यस विषयमा यो के भन्दा आवश्यक चाहिँ छैन, म आफ्नो एजेन्डाभन्दा बाहिर चाहिँ म चाहिँ छैन। यो पछिल्लो यो तपाईँको के भन्दाखेरि यही 2-3 हप्ता अर्थात् यही महिनाभित्रको कुरा हो है, यही महिनाभित्रको कुरा। उनीहरूले दुई तिनवटा प्रयत्न गर्छन्। एउटा पहिलो जस्तो सफ्ट रूपमा उनीहरू प्रस्तुत हुने, तपाईँ जस्तै भएर हुने, त्यसो तपाईँलाई त्यो जालोमा पार्न सकिन्छ कि सकिँदैन, त्यो प्रयत्न गर्छन् उनीहरूले। अब अधिकांश मान्छे त के भन्दा अब लोभ हुन्छ के हुन्छ, त्यो जालोमा पर्छन् होइन। उनीहरूले त अब जस्तो यो आरपी सिंहले त एपोलो हस्पिटलमै यहाँका कति नेताका छन् तपाईँको चाहिँ के भन्दा औषधि उपचार गरिरहेका छन्, उनीहरू त के भन्दा जी हजुरी भन्दै जान्छन्। अब हामी जस्तो मान्छेले तपाईँलाई भेट्न आवश्यक छैन भन्दा त उनलाई त के भन्दा अब आश्चर्य लाग्यो होला त्यो, म यस्तो मान्छेलाई यो मलाई एउटा भुइँ मान्छेले भेट्दिनँ भन्ने, यसको हैसियत के हो, उनलाई त त्यस्तो लाग्यो होला नि त होइन। उनले त के भन्दा यसरी स्वाभिमानीपूर्वक स्वतन्त्र रूपमा मान्छे बस्न सक्छन् भन्ने कुरा त उनीहरूको त आकलनमै छैन होइन। त्यो उनीहरूको त त्यो मानसिकतामै छैन, त्यो पनि लाग्यो होला उनले, त्यो लाग्नु अस्वाभाविक पनि होइन। तर त्यो लाग्यो भनेर नभएको कुरा तपाईँ चाहिँ के भन्दा प्रोपगन्डा गर्नु त भएन नि होइन। त्यसले गर्दा यो प्रोपगन्डा हेर्दा हामी ठुलै भएछौँ भन्ने पनि लाग्यो। त्यसलाई मैले अन्यथा चाहिँ लिइनँ। किन अन्यथा लिइनँ भने यस्ता आउँछन्, विगतमा पनि आएका थिए, यस खालका प्रोपगन्डाहरू विगतमा पनि गर्न खोजिएका थिए, विगतमा आन्तरिक फिरङ्गीहरू मार्फत खोजिएको थियो होइन। अहिले अब आरपी सिंहजी जस्ता काला अङ्ग्रेजहरू आउनुभयो, फरक त्यति मात्रै हो। र त्यो खालको ओथारो बसेको समूह छ हाम्रो विरुद्धमा, त्यो कुरामा म क्लियर छु।
हामी त्यो कुरामा छ्याङ्ग छौँ होइन। त्यसमा चाहिँ हामी चाहिँ कहीँ पनि कन्फ्युजमा छैन। है, पहिलो उनीहरूले आफ्नो घेराभित्र पार्न खोज्छन्। जस्तो आरपी सिंहजीले मलाई फोन गर्नुभयो, त्यो कारण उहाँले आफ्नो घेराभित्र पार्न सकिन्छ कि भनेर गर्नुभयो। मैले उहाँलाई भेटिनँ, भेट्न आवश्यक पनि थिएन। त्यसपछि उनीहरू तपाईँ जस्तै भएर आउँछन्, एकदम चर्का चर्का कुरा गरेर आउँछन् होइन। जस्तो हामीले बाइबल महाभारत प्रकाशन गर्दाखेरि पुस्तक पसलले राख्न पनि डराउँथ्यो 70 सालमा। हेर्नुहोस्, पुस्तक पसलेहरू पुस्तक राख्न पनि डराउने त्यस्तो अवस्था थियो। हामीले त्यो अवस्थामा सुरु गरे यो अभियान हो होइन। हामीले के भन्दा सजिलो अवस्थामा गरेको यात्रा होइन होइन। त्यसकारण हामीलाई यस्ता उटपट्याङ प्रोपोगन्डाले हामीलाई छुँदैन, किनभने हामी जटिल बाटोबाट हिँडेका छौँ। तर अझै पनि हामी जटिल बाटोबाट हिँड्नुपर्छ भन्ने छ। अब त्यो अवस्थादेखि आएका हौँ क्या हामी होइन। त्यति बेला अब माओवादीको बिगबिगी थियो, बाहिर दौरा सुरुवाल लगाएर हिँड्ने पनि उनीहरू दिँदैनथे। जस्तो वाइसेलले चाहिँ के भन्दा सडकमा च्यात्थ्यो, आज ती वाइसेलका ऊ यहाँ हिन्दू एकता भन्दै हिँडेका छन्, जो स्वयं सागरजी हिँड्नु भएको छ। त्यति बेला त सागरजीहरू त दौरा सुरुवाल लाउनेहरूको च्यात्नेमा हुनुहुन्थ्यो 70तिर त, किनभने काठमाडौँको इन्चार्ज त सागरजी हुनुहुन्थ्यो नि, सागर थापाजी हुनुहुन्थ्यो। अहिले उहाँ ठुलो हिन्दू अभियन्ताको रूपमा हिँड्नु भएको छ होइन। त्यस्ता धेरै छन् होइन, त्यस्ता धेरै छन्। अब किन भन्दा हाम्रो उसमा रत्नाकर डाँको पनि वाल्मीकि बनेको इतिहास छ। उहाँहरूले जीवनको समीक्षा गर्नुभयो होला भनौँ होइन, अन्यथा नलिउँ मैले त्यसलाई चाहिँ, अन्यथा चाहिँ मैले लिएको होइन। त्यसले जति अहिले आउनु भएको छ उहाँहरू पनि जीवनको समीक्षा गरेर आउनु भएको छ भन्ने कोणबाट लियौँ। तर कम्तीमा आफ्नो धरातल तपाईँहरूले हेर्नुहोस्। पहिला उनीहरू त्यो हुन्छ, पहिला त्यसपछि तपाईँ जस्तै भएर उनीहरूले आफूलाई आफ्नो घेराभित्र पार्न खोज्छन्, त्यो पनि भएन होइन। उनीहरूले तपाईँलाई आफ्नो सञ्जालभित्र पार्न खोजे, त्यसभित्र पनि तपाईँ पर्नु भएन। तपाईँ जस्तै बनेर आए एजेन्डामा र तपाईँलाई आफ्नो घेराभित्र हाल्न खोजे, तपाईँ त उनीहरूको घेराभित्र पनि तपाईँ चाहिँ पर्नु भएन, तपाईँ उनीहरूको प्रलोभनमा पनि पर्नु भएन। त्यसपछि उनीहरूले अपनाउने भनेको यस्तै गोएबल्स थ्योरी हो। तपाईँलाई कहीँ बदनाम गर्न सकिन्छ कि, कुनै कुरामा अब फसाउन सकिन्छ कि, तपाईँका कुनै कमी कमजोरी छन् भने अब त्यो कुरालाई उजागर गरेर तपाईँलाई बदनाम गर्न सकिन्छ कि, यस्ता कुरामा उनीहरू आउँछन्। र फेरि यस्ता कुराहरू के हुन् भन्दा जस्तो त्यो एकछिन लागेको पानीको फोका हो होइन। यो त किन भन्दा खप्तड बाबालाई पनि अब खप्तड बाबाको विचार विज्ञान स्वामी ज्ञानाश्रमको हो, खप्तड बाबाकै होइन भनेर लेखिदिने पदम ठकुराठीजीहरू हुनुहुन्थ्यो होइन। अब उहाँहरूले लेखिदिएर खप्तड बाबाको विचार विज्ञान त के भन्दा मरेन नि, त्यो त निरन्तर गइरहेको छ। त्यसैले सत्य कुरा जहिले पनि सत्यकै रूपमा रहिरहन्छ। त आज मात्र होइन, त भोलिका दिनमा पनि रहिरहन्छ। मैले यो प्रतिबिम्बित खप्तड बाबाको उदाहरण दिएँ। जस्तो अब योगी नारायणनाथमाथि पनि लान्छना नलागेको होइन, निरन्तर छ होइन। पृथ्वीनारायण शाहका त तपाईँको यहाँ शालिगै फोरिए 63-64 पछि होइन, पृथ्वीनारायण शाहमाथि आक्रमण, महेन्द्रमाथि आक्रमण गर्ने भए। त्यसैले त्यो पृथ्वीनारायण शाह र महेन्द्रमाथिको आक्रमण थिएन, त्यो विचारमाथिको आक्रमण थियो होइन। उहाँहरूले बोकेको विचारमाथिको आक्रमण हो, त्यो शालिगमाथिको आक्रमण होइन। त्यसैले जस्तो यो हामीमाथिको तपाईँको जुन गोएबल्स पनि के भन्दा हामीले बोकेको विचारको प्रभावको कारण हो। त्यसले यसलाई हामीले त्यो रूपमा लिएका छौँ, त्यसैले हामीले हाम्रो देशमाथि हस्तक्षेप गर्नेहरूको विरोध गरेको र हस्तक्षेप गर्ने मोडालिटीमा आएका छदमभेषीहरूको हामीले चाहिँ के भन्दा प्रतिरोध गरेको। त्यसैले यहाँ के ठान्ने रहेछन् भन्दा अब जस्तो नेपाल एकीकरणको लिगेसी रहनुपर्छ भन्ने बित्तिकै एउटा नक्कली राजावादी बनेर आइदिन्छ, अनि उसलाई तपाईँको मान्नुपर्ने त होइन, त्यो भएपछि सबै के भन्दा एउटै जालोमा हाल्न सकिन्छ भन्ने रहेछ कि यिनीहरूको। त्यसैले स्वतन्त्र मान्छेहरू पनि हुन्छन्, यो कुरा तपाईँहरूले हेक्का राख्नुहोस्। स्वतन्त्र मान्छेहरू पनि हुन्छन्, आफ्नो श्रम गरेर तपाईँको चाहिँ के भन्दा आफ्नो श्रम मार्फत टिक्नेहरू पनि हुन्छन् होइन। सबै के भन्दा मान्छेहरू एकै नासका हुँदैन। बगैँचामा हजारौँ फुलहरू हुन्छन्, त्यहाँ काँडा भएको फुल पनि हुन्छ, काँडा नभएको फुल पनि हुन्छ, अनि विभिन्न रङ्गीचङ्गी फुलहरू हुन्छन्। त्यसले समाजमा हरेक खालका हुन्छन्। त्यसैले तपाईँले आफू जस्तो नसोच्नुहोस् होइन, आफू जस्तै सोच्नु बडो गलत हो।
होइन। सोसाइटी फरक हो, तपाईँभन्दा फरक पनि हुनसक्छ सोसाइटी, होइन, तपाईँको चिन्तनसँग नमिल्ने हुनसक्छ। त्यसले मैले यो जो पछिल्लो आरपी सिंहजीले जो टिप्पणी गर्नुभयो त्यसलाई त्यो इन्डियनहरूको पुरानो चरित्र होइन। हुन त उहाँलाई मैले भने नि, अब म अप्रमाणित कुरा चाहिँ बोल्दैन। कतिपय त उहाँलाई अब इन्डियन इन्टेलिजेन्सको काम गर्ने पात्रको रूपमा पनि लिन्थे। अब उहाँको एपोलो हस्पिटल दिल्लीमा छ, कति नेताका उहाँले उपचार गराइदिनु भएको छ। अब अहिले उहाँ पछिल्लो भिडियो सिडियो सामाजिक सञ्जालमा बडो सक्रिय हुनुहुन्छ। त्यो के भन्दा राजतन्त्रवादी बनेर त्यो बाबुराम भट्टराईजी भारतीय विस्तारवाद विरोधी नारामा प्रस्तुत भएको जस्तो हो। उहाँको त्यो राजतन्त्रवादी ब्यानरमा उहाँको उपस्थिति, त्यसले अब केही भ्रममा परेकाहरूलाई अझ केही समय लाग्ला त्यसबाट तपाईँको के भन्दा उन्मुक्ति हुनको निमित्त। तर उहाँले हामी प्रतिको टिप्पणी गरेर आफ्नो परिचय चाहिँ यति बेला आएर चाहिँ दिनुभएको छ, होइन, यति बेला आएर दिनुभएको छ। र कम्तीमा उहाँले आफ्नो के हो त धन्दा, उहाँको आफ्नो धन्दाको कुरा हो। मैले उहाँलाई के भन्दा यस्ता गोएबल्स प्रोपागन्डा चाहिँ नगर्नु, यो युग तपाईँहरूको युग होइन, होइन। यो युग हिजो तपाईँको के भन्दा माओवादी चलाउने लोधी रोडको रको हेडक्वार्टर मार्फत अनि पशुपति से तिरुपति तक रेड करिडर भनेर लालकृष्ण आडवाणीले प्रोपागन्डा गरे जस्तो युग यो होइन, होइन। हिजो गिरिजा प्रसाद मार्फत नेपाल एयरलाइन्सको प्लेन अपहरण गराएर 30 लाख भारू लुट्न लगाउने अनि के भन्दा पाकिस्तानीले अपहरण के भन्दा प्लेन हाइज्याक गरे भनेर प्रोपागन्डा गरे जस्तो 30को दशक जस्तो यो होइन, होइन। अब यो के भन्दा संसार नै डिजिटलाइज भइसकेको छ र यस्ता गोएबल्स प्रोपागन्डाहरू धेरै समय टिक्दैनन्। यो हिजो युवराज पारसमाथि प्रोपागन्डा गरेको जस्तो युग पनि होइन। अनि त्यसले आरपी सिंह र यस प्रवृत्तिका पात्रहरूले यो हेक्का राख्दा हुन्छ, हेक्का राख्दा हुन्छ। अब तपाईँहरूको नरेन्द्र मोदी त उपाय नलाएर तपाईँको चाहिँ चिनियाहरूसँग रसियनहरूसँग घोडा टिक्ने अवस्था भएको छ भने तपाईँ एउटा रको सामान्य काम गरेको मान्छेले अब तपाईँले गरेको प्रोपागन्डाले स्पेस लिन्छ या भरम दिन्छु भन्ने सपना चाहिँ तपाईँले चाहिँ के भन्दा नधर्नु। उहाँ फेरि केही समय उनी आरएसएसको विरोधी जस्तो भएर पनि निस्के, जस्तो उनी आरएसएसको आलोचक पनि बने आरपी सिंह। सम्भवतः किनभने र आरएसएसमा त केही न केही कन्ट्राडिक्सन छ, किनभने रको गठन नै इन्दिरा गान्धीले सोभियत गुप्तचर संस्था केजीबीको पहलमा गरेको हुनाले 1968मा गरेको हुनाले प्रभाव चाहिँ त्यसमा चाहिँ कङ्ग्रेसको छ र आरएसएस र र बिचको कन्ट्राडिक्समा उनी केही समय आरएसएसको विरोधी जस्तो रूपमा प्रस्तुत पनि भए। त्यो सेन्टिमेन्ट लिनलाई पनि होला यहाँ उनले, होइन, त्यो सेन्टिमेन्ट लिनलाई पनि आरपी सिंह त्यसरी प्रस्तुत चाहिँ भएका होलान्, होइन। किन भन्दा अहिले आएर हेर्दाखेरि त त्यो देखिन्छ कि हामी जस्तो मान्छेलाई, हामी जस्तो सामान्य मान्छेलाई भन्नुहोस् न, उनले त्यो लेभलमा उनीले टिप्पणी गर्न तपाईँको झरे भनेपछि अब यो के हो भन्दा विचारको प्रभाव पनि हो, सत्य विचारको प्रभाव पनि हो। त्यसले हामीले सत्यतालाई उजागर गरिरहनेछौँ, किनभने सत्य सत्य नै हुन्छ। र त्यसलाई तपाईँले एकछिनलाई मन्द पार्न सक्नुहोला, होइन, तर त्यो सत्यलाई तपाईँले ढाक्न चाहिँ सक्नुहुन्न। धन्यवाद।